हेलो गाइस, आज चाहिँ हामी
सूचना हाल्ने हो,
भाइरल जङ्गलको यो प्रतीक्षालय अवस्थित रक्सनी सामुदायिक वनभित्र पर्ने
त्यही सूचना हाल्ने हो के।
मैले चाहिँ दाइ पेसा परिवर्तन गरेँ आजबाट।
उसमा यो जुन यहाँ विशाल भाइ पत्रकार, हाम्रो विशाल भाइ लागि परेको छ। यहाँ यो जुन फोहोर, जुन अघिसम्म देखेको फोहोर र अहिलेको फोहोर हेर्नुहोस् गाइस। यहाँ चाहिँ बियरको बोतल हेर्नुहोस्, हामीले एकै ठाउँमा राखेका छौँ। यो चाहिँ एउटा प्रतीक्षालयको है गाइस, यो चाहिँ यो एउटा प्रतीक्षालयको, अर्को प्रतीक्षालयको अझै त्यस्तै छ स्थिति। यहाँ पनि हामी सरसफाइ गर्नेवाला छौँ गाइस। के गर्नु, यहाँ डस्टबिन छ तर फोहोर चाहिँ बाहिर बाहिर फालेको छ गाइस। यहाँ डस्टबिन पनि राखेका छौँ तर यहाँ फोहोर चाहिँ बाहिरै राख्ने गरेका छौँ। यो एउटा नागरिकको नाताले भए पनि यसो गर्नुपर्ने थियो, तर अहिले त्यो देखिएन गाइस। हाम्रो यहाँ अटो चालक भाइ छ यहाँ,
ए उता उता छ, उता नै डन्नै छ बियरको बोतलहरू।
त्यही भएर अर्को अर्को प्रतीक्षालयमा पनि हामी सफा गर्छौँ गाइस। के गर्नु, फोहोर गर्छन् अनि हामी सफा गर्छौँ। जति नै फोहोर गर्दै जाओस् हामी सफा गर्दै जान्छौँ। हाम्रो यो भनाइ चाहिँ हाम्रो अध्यक्ष रक्सनी डाँडा बजार समितिको अध्यक्षको भनाइ हो यो।
बनायो जसले फाल्छ उहाँलाई भन्नु है।
पल्लो साइडको अब सकाएर पल्लो साइडको
आफ्रिका तामाङ ल्यायो भने सुरुमा सबलाई फर्काउँछ।
फर्काउँछ नि सबभन्दा हाम्रो सामुदायिक वनको अध्यक्षलाई र त्यो गाउँपालिका अध्यक्षलाई पनि फर्काउँछ त्यसले।
उसमा आएको छौँ हामी यहाँ। हेर्नु गाइस, यहाँ वनभित्र पनि पुरै यहाँ बियरको बोतल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। यहाँ हेर्नु त, पुरै यस्तो अवस्था छ हाम्रो भाइरल जङ्गलको। अहिले यहाँ सरसफाइ पारिसकेर यहाँ वारी आएर सरसफाइ गर्दैछौँ गाइस।
दिवसमा मुताइहालेको
के भन्नु छ चटपटे बेच्नलाई?
चटपट बेच्नेलाई यो फोहोर
बेच्नुहोस् भन्न चाहन्छु, जेसुकै गर भन्न चाहन्छु।
बेच्नु ल गाइस, यहाँ भित्र अहिले यहाँ यो प्रतीक्षालयमा बस्ने ठाउँमा पनि बियरको बोतलै बोतल छ यहाँ गाइस। यहाँ हेर्नु, पुरै यो हामी सरसफाइ गर्दैछौँ। अहिले सरसफाइ गर्नुभन्दा अगाडिको दृश्यहरू देखाउँदैछु गाइस तपाईँहरूलाई। हाम्रो रक्सनी डाँडा र शिरपुर बजारको अध्यक्षले वन डलाउँदैछ।
ए रक्सी डाँडा, रक्सी डाँडा मन डढेलो, उपाय छैन अब, त्यही भएर त्यो कागजमा पनि लाउनु मामा।
ए वन होइन, त्यो ऊ चाहिँ लाउँदैछ। यहाँ पुरै के भन्नु छ फोहोर गर्ने मान्छेलाई?
फोहोर गर्ने मान्छेको नर्कमा बास होस्, यहाँ जथाभावी फोहोर फाल्ने र फोहोर गरे पनि 10 मिनट हाल्ने चाहिँ स्वर्गमा बास होस्।
त्यसो त पग्लिनु
पग्लिन्छ नि त,
धेरै आगो भयो भने सिसा
हो,
पग्लिन्छ।
पग्लिन्छ।
पग्लिन्छ?
हिट गरेर त्यो पगालेर बनाएको हुन्छ सोचिएको होइन।
ए ल ठिक छ, पड्किन्छ पड्किन्छ। ल गाइस, अहिले चाहिँ सरसफाइ गरिसकेपछिको दृश्य तपाईँहरूलाई देखाउँदैछु म यहाँ, होइन। यस्तो छ अघिको दृश्य र अहिलेको दृश्य तपाईँहरूलाई देखाउँदैछु। अघि पुरै त्यो ठाउँ एकदम कुरूप भएको थियो, अहिले हेर्नु गाइस यो प्रतीक्षालयको वरिपरि होइन। तपाईँहरूलाई बोतलहरू चाहिन्छ भने यहाँ छ गाइस, पुरै भण्डारमा थुपाइरहेको छ, यहाँदेखि लिएर जान सक्नुहुन्छ। यता पारी पनि हामी सरसफाइ गरिसक्यौँ अहिले। हेर्नुहोस् गाइस, अघिको बियरको बोतलहरू पल्लोमा थियो, अहिले सबै क्लिन गरेर यहाँ आगो बालिरहेको छौँ गाइस, होइन। यो आगो बलिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब पुरै यहाँ पनि क्लिन भइसक्यो गाइस, अघि देखाएको र अहिले देखाएकोमा। यहाँ भाइले अहिलेसम्म टिपिराख्नु भएको छ दुईजना। यहाँ पुरै अहिलेको युवा जल्दा बल्दा अध्यक्ष दुईजनै अध्यक्ष, विशेषता मिडिया प्रणालीको अध्यक्ष यता रक्सनी डाँडा अनि शिरपुर बजार व्यवस्थापनको अध्यक्ष।
म नि अध्यक्ष हो र दाइ। अब गर्नु।
के भन्नु छ अब सरसफाइ गरिसकेपछि?
आज हामी आयौँ, अब रेगुलर उहाँले गर्नुहुन्छ दैनिक।
अब यहाँ त मान्छे पनि सफाइ गर्नुपर्ने छ उहाँको।
अब मान्छे चाहिँ सफाइ गर्नुपर्नेछ, यो मान्छेको चेतना सफाइ गर्नुपर्नेछ। यो हामीले मात्र
हामी तिन भाइ मात्र छौँ यहाँ, अरू छैन होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि अटो भाइ थियो, अहिले एकजना भाइ थियो एकछिन, अनि सहयोग गऱ्यो भाइको कैसी।
एकजना भाइ थियो एकछिन, उसले पनि सहयोग गर्यो।
हामी तिनजना छौँ। अरू बेला हामीले सकेनौँ भने तपाईँहरू पनि आएर गर्न सक्नुहुन्छ।
यो त सुरुवात हो, यो एकदम टाइम लाग्छ अझै।
अब यो हाम्रो यो सुरुवात हो होइन गाइस। ल केही भन्नु छ भने तपाईँहरूले ठ्याक्कै कमेन्टमा यहाँ ठ्याक्कै स्क्रिनमा आएर टक्क भन्नु, नभए म्यासेन्जरमा आएर झगडा गर्नु होला।
फोहोर व्यापक।